नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौँ आजको अंकका मुख्य मुख्य समाचारहरूबाट।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा कारागार सधैँ असुरक्षित शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सिराहा कारागारमा कैदीहरूबीच झडप भएको छ। आइतबार भएको झडपमा परेर 13 जना कैदीबन्दी घाइते भएका छन्। त्यसैगरी प्रधानमन्त्रीको भारत भ्रमण तय शीर्षकमा अस्मिता बमले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। सरकार गठन भएको 14 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने मिति तय भएको छ। कोइरालाको अस्वाभाविक दौड शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राजनीतिमा जिम्मेवार र अधिकार प्राप्त नेताहरू हरेक परिवर्तनका लागि दौडनु स्वाभाविक हो, तर पार्टी र राज्य सत्तामा जिम्मेवारी नपाएका नेताहरू सत्ता परिवर्तनकै प्रयासस्वरूप निरन्तर दौडिनुले परिणाम नदिन पनि सक्छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। सङ्घमा 5 सल्लाहकार नियुक्त शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले 3 जना सल्लाहकार र 2 जना कानुनी सल्लाहकार नियुक्त गरेको छ। त्यसैगरी कुवेत पठाइदिने भन्दै ठग्ने 1 जना पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। आकर्षक तलबसहितको वैदेशिक रोजगारीमा कुवेत पठाइदिने प्रलोभनमा पारी ठगी गरेको अभियोगमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा च्यासलमा विद्या शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रत्यक्ष निर्वाचन प्रणालीभित्र समानुपातिक सहभागिता गराउनुपर्छ सभापति शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। शिक्षा समितिमा मिडिया काउन्सिल विधेयकमाथि सैद्धान्तिक छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआरएनए मलेसियामा सहमति अगस्त 30-31मा एकताको अधिवेशन शीर्षकमा समाचार लेखेका छन् त्रिलोचन गौतमले मध्याह्नका लागि क्वालालम्पुरबाट। रूपन्देही उपनिर्वाचनका लागि निर्वाचन कार्यक्रम स्वीकृत शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको तेस्रो पृष्ठमा भदौभित्र स्वास्थ्य बिमाको सम्पूर्ण रकम भुक्तानी गरिनेछ स्वास्थ्य मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रेस युनियनको 10औं महाधिवेशन जेठमा शीर्षकमा समाचार प्रकाशित भएको छ। खाद्यविद बरालको ममका पाइलाहरू विमोचन शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल भारत प्राज्ञिक भेला साझा सम्बन्ध सुदृढ बनाउनु पर्नेमा जोड शीर्षकमा इस्तियाक अहमदले मध्याह्नका लागि वीरगञ्जबाट समाचार लेखेका छन्। अन्तर्राष्ट्रिय रेड क्रस महासङ्घद्वारा रौतहटको रक्त सञ्चार सेवामा अनुगमन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा अनौपचारिक अर्थतन्त्रमा डिजिटल कारोबारको सकस शीर्षकमा उद्धव सिलवालले मध्याह्नका लागि आफ्नो विचार लेखेका छन्। त्यसैगरी विश्वविद्यालय कसरी सुधार्ने शीर्षकमा रूपा अर्यालले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। कारागार सुधारियो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। कारागारमा कैदीहरूबीच झडप हुनु सामान्य जस्तो भइसक्यो। योभन्दा विडम्बनापूर्ण अर्को विषय के हुन सक्छ? कारागार र सुधार गृहहरूमा झडपका घटना दोहोरिरहेका छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
अब लागौँ मध्याह्नको पाँचौं पृष्ठमा चुरे तराई मधेस संरक्षण भैरवा इकाइको भौतिक प्रगति 93.44% शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि भैरवाबाट समाचार लेखेका छन्। बर्दियामा विपद कृत्रिम घटना नमुना खोज तथा उद्धार अभ्यास शीर्षकमा सन्तोष पौडेलले मध्याह्नका लागि बर्दियाबाट समाचार लेखेका छन्। महिलाले हाँकेको नमुना विद्यालय ज्ञान ज्योति शीर्षकमा दिलमाया साईले मध्याह्नका लागि जुम्लाबाट समाचार लेखेकी छन्। अब लागौँ मध्याह्नको मनोरञ्जन पृष्ठमा। सन्तोषले प्रत्यक्ष गाए मुक्तक बन्यो ऐतिहासिक शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। जनै हराएको मान्छेको टिजर युट्युब ट्रेन्डिङमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। नेपालको लक्ष्य टेस्ट मान्यता शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। मधेसमा खडेरी 46% मात्र रोपाइँ शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। वर्षको अन्तिम महिनामा घर जग्गा कारोबारमा गिरावट शीर्षकमा तारा पौडेलले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। सञ्चय कोषको निवृत्ति भरण योजनामा 4000 बढी आबद्ध शीर्षकमा समाचार प्रकाशित भएको छ। पोखरा र समृद्धि फाइनेन्सबीच मर्जर सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। बेस्ट फाइनेन्सले ल्यायो ग्रीन सेभिङ डिपोजिट प्रोडक्ट शीर्षकमा समाचार प्रकाशित भएको छ। मञ्जुश्री फाइनेन्सको न्यू रोड शाखा स्थानान्तरण शीर्षकमा समाचार प्रकाशित भएको छ। Pro Honda genuine engine oil अब नेपालमा शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका बाहिरी र भित्री पृष्ठका समाचारहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।